नमस्कार सबैजनालाई। गार्डन एपेरीको तर्फबाट आजको यस एपिसोडमा हेर्नुहुने सम्पूर्ण महानुभाव किसान वर्गप्रति हामी गार्डन एपेरी एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आज हाम्रो शीर्षक पनि पहिलाकै जस्तो लाइभ सेसनको रहेको छ, बर्खायाममा मौरीको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भ लिएर आज गार्डन एपेरी उपस्थित भएको छौँ हजुरहरूको माझ। ल बिस्तारै अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। अब आज हाम्रो अगाडि हुनुहुन्छ गार्डन एपेरीका प्रबन्ध निर्देशक पवन कुमार सत्यालज्यू। अब उहाँले चाहिँ यो विगतका हामीले दुईटा तीन पहिला विगतका तीनटा सेसनमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयलाई त्यसैलाई नै थप अब अर्को सेसनमा पनि यही सेसनमा पनि त्यसलाई निरन्तरता दिँदै अब हामी आज चौथो सेसनमा टेकिरहेका छौँ। योभन्दा अघिल्लोको सेसनमा चाहिँ हामीले त्यति हामीले लाइभमा सेसन जान सकेनौँ केही प्राविधिक गडबडीको कारण। त्यसै गरी आज पनि हामी निर्धारित 3 बजे समयभन्दा हामी धेरै अगाडि नै आज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज पनि समयको व्यस्तताको धेरै नै चटारो भएको कारणले गर्दा आज निर्धारित समयभन्दा धेरै अगाडि नै हामी आएका छौँ। त्यसप्रति पनि गार्डन एपेरीले कसैलाई इन्फर्म नगरिकन आएको हुँदा हामी त्यसप्रति पनि एकदम क्षमा माग्न चाहन्छौँ। त्यसै गरी अब हामी हाम्रो कार्यक्रमको तर्फतिर अब अगाडि बढ्न गइरहेका छौँ।
हजुर नमस्कार, म गार्डन एपेरीको सञ्चालक पवन सत्याल। अब यस हामीले चाहिँ नि बर्सात याममा मौरीको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामीले गइरहेका छौँ। तर अरूभन्दा हाम्रो यो चाहिँ कार्यक्रम यो शीर्षकमा पनि फरक ढङ्गले हामीले प्रस्तुत गरेर गइरहेका छौँ। अहिले तत्काल नै बर्खाको समयमा अरिङ्गाल र बछ्यौँले मौरीलाई बेसकै नै दुःख दिइरहेको हुन्छ। त्यसको चाहिँ नि अरिङ्गालले त लाग्छ लाग्छ, बछ्यौँले धेरै नै नोक्सानी गर्छ। त्यो बछ्यौँले कसरी नोक्सानी गर्छ भन्ने कुरा अहिले हाम्रो घरमा अहिले बछ्यौँ आइरहेको छ। यो देखाएर नै हामी तपाईँहरूलाई चाहिँ यसको सुरुवात गर्नेछौँ। अब बछ्यौँतर्फ जाउँ हामी। अब बछ्यौँको चाहिँ नि प्राय एउटा घारमा मात्र एट्याक गर्छ। त्यो घारलाई सकेपछि अनि अन्यत्र घारतिर जान्छ। अब अरू घारमा हेर्नुहोस्, अन्यत्र कतै देखिँदैन, तर एउटा घारमा चाहिँ व्यापक रूपबाट गरिरहेछ। त्यो अब यता हेर्नुहोस्, यो अरिङ्गाले चाहिँ नि एकचोटिमा एउटा मात्र लान्छ भने बछ्यौँले एउटा घाटै सफा बनाउन थाल्छ। यहाँ हेर्नुहोस्, बेसरी मौरीहरू मरेको छ। त्यो सबै बछ्यौँले काटेको हो। त्यसो भएको हुनाले हामीले बछ्यौँलाई चाहिँ नि एकदमै गोठालै बसेर भए पनि त्यसलाई मार्नुपर्छ, नभए हाम्रो एक एक गरेर सबै घारहरू रित्याइदिन्छ। अब हामीले बछ्यौँले मौरीलाई सकेकोलाई एट्याक गरेको बारेमा अहिले हामीले देखायौँ र यसलाई मार्नलाई पनि अरू धेरै ठुलो चिज छैन। एकदमै यो बछ्यौँ ठुलो हुन्छ र लाटो हुन्छ, यसलाई मार्नलाई सजिलो छ। एउटा कुनै पनि जुत्ताले अथवा लट्ठीले हानेर पनि यसलाई मार्न सकिन्छ। तर एउटा कुरा के कुरामा ध्यान राख्नुपर्छ भने बछ्यौँ एकदमै विषालु हुन्छ। यसले टोक्यो भने हाम्रो किडनी फेल हुनसक्छ। त्यसो भएको हुनाले एकदमै सतर्क भएर एकै ठाउँमा 7-8 वटा बछ्यौँ आयो भनेदेखि हामी त्यत्तिकै जानु हुँदैन। त्यसलाई पुरा चाहिँ बुट लगाएर पुरा लुगाहरू लगाएर मात्र त्यसलाई चाहिँ जानुपर्छ, नत्र त्यसले हामीलाई एट्याक गर्न सक्छ। त्यसलाई एट्याक गर्यो भने हामीलाई धेरै नराम्रोसँग थला बनाउँछ र तिनवटाले टोक्यो भने त्यसले मान्छेलाई धेरै नै शिथिल बनाउँछ, किडनीसम्म फेल हुनसक्छ। त्यसो भएको हुनाले हामीले बछ्यौँबाट बचेर मौरीलाई पनि बचाउनुपर्छ भनेदेखि अब हामी बछ्यौँको बारेमा यहाँलाई देखायौँ। अब हामी चाहिँ नि गएको चाहिँ नि सेसनहरूमा हामीले चाहिँ नि मौरीलाई चाहिँ नि मौरीलाई चाहिँ नि एकदमै फाडेर मौरीको रानी उत्पादन गरिरहेको थियौँ। अब आज चाहिँ नि हामीले गएको 22 गते, गएको यो असारको 22 गते हामीले चाहिँ नि रानुलाई चाहिँ नि घारमा चाहिँ नि रानु विहीन बनाएर, रानु हटाएर, सबै रानु विहीन बनाएर चाहिँ नि हामीले चाहिँ नि रानु उत्पादन गर्ने प्रक्रियामा लागेको थियौँ। त्यस क्रममा सबै घारमा चाहिँ नि 2 फ्रेम 3 फ्रेम एकदमै कमजोर बनाएर चाहिँ नि रानु दिइरहेको छौँ। अब त्यो पहिलोचोटि हामीले 22 गते निकालेकोले चाहिँ नि अब अन्डा दिने बेला भयो। र त्यसै गरी हामीले अर्को चाहिँ नि 12 गते पनि हामीले चाहिँ नि रानु लेस गरेको थियौँ। 12 गते रानु लेस गरेको घारको चाहिँ नि लगभग लगभग अब फुल पार्न सुरुवात गर्ने दिन भयो। त्यसमा आज चाहिँ लगभग लगभग आधी जसोले चाहिँ फुल पारेको हुनुपर्छ। यसमा कति पर्सेन्टले फुल पारिरहेछ भने केही नमुना चाहिँ अब हामी यहाँलाई देखाउन गइरहेको छौँ। हामी चाहिँ नि बिल्कुलै पहाडी भेगमा चाहिँ नि मौरी पालन गरिरहेको छौँ। यो चाहिँ नि पहाडको कुना कन्दराबाट हामी हिँडेर हामी हाम्रो मौरी चाहिँ गरिरहेको छौँ। हाम्रो देशको भौगोलिक अवस्था नै यस्तै छ। हेलो, सुरु भइसक्यो, सुरु भइसक्यो। हामीले पहिलो पटक यसमा चाहिँ नि रानो मौरी दिएको थियौँ। अब यसमा चाहिँ नि कस्तो छ, 100 कडा 50% मात्र अन्डा दिन्छ भने 50%ले दिँदैन। अब यो कस्तो छ भन्ने कुरा हामीले गइरहेछौँ। तर हामीले यो घारमा रानो सफल भएको देख्यौँ। यसले चाहिँ नि फुल पारेको देखिरहेको छौँ। हेर्नुहोस्, यति कमजोर छ तर उसले अन्डा दिन सुरु गरिसक्यो। यता हेर्नुहोस्, यहाँ एउटा रानी मौरी देख्नुभयो तपाईँले, एकदमै फुल पार्नलाई एकदमै तगडा भएर आएको छ। यो नयाँ रानी हो। यो हामीले 20 गते असारको 22 गते हामीले रानी लेस बनाएर नयाँ रानो हालेको थियौँ। त्यो रानीले अब फुल पार्न सुरु गर्यो। यो यसरी फुल पार्न सुरु गरेपछि आधी अहिले हामीले चाहिँ नि 150 घार मौरीबाट चाहिँ 150वटा बनाएको छौँ। 150वटालाई चाहिँ लगभग हामीले 2 देखि 3 फ्रेमको मौरी बनाएको छौँ। अब यसमा यो मौरीलाई अब हामीले अब मिसाउँछौँ। जुन जुनमा फुल पार्यो, फुल पारेको मौरी र फुल नपारेको मौरी दुईटालाई मिसाउँछौँ। अहिले यसमा चाहिँ नि 3 फ्रेमको मौरी देखियो भने अब यसलाई हामीले मिसाएर 6 फ्रेम बनाउँछौँ। 6 फ्रेम अथवा 5 फ्रेम कति सकिन्छ त्यति बनाउँछौँ। त्यहाँ एउटा कागज अब यसलाई कसरी मिसाउने भन्ने बारेमा पनि हामी तपाईँहरूकोमा जाँदैछौँ। यसमा रानो मौरी छ। अब यो चाहिँ कमजोर छ। अब कमजोरलाई अब हामी स्ट्रङ बनाउन गइरहेको छौँ। अब यसलाई पत्रिकाले मोरिदिने, पत्रिकाले मोरेर एकछिन छोडिदिने यसलाई। र अब अरू घार हामी निरीक्षण गर्छौँ। अरू घारमा यदि रानी मौरी नभएको हामीले फेला पार्यौँ भने रानी मौरी नभएको चाहिँ नि यसमा मिसाइदिन्छौँ। अहिले गर्ने रानी मिसाउने। अब अर्कोमा पनि त्यसै गरी हेर्छौँ हामी। ल हेर्नुहोस्, हामीले 50% भनेर भनेको थियौँ। दुईटामा हेर्दाखेरि एउटामा रानी छ, एउटामा रानी छैन। अब यसलाई यो रानी नभएको र रानी भएको घार दुईटा हामी मिसाउँछौँ। अब यसमा रानी मौरी छैन, रानी मौरी नभएको यो रानी मौरी भएकोमा मिसायौँ हामीले।
के गर्ने?
50% हामीले भनेको थियौँ, अहिले नै देखियो दुईटामा एउटामा छ, एउटामा छैन। त्यसो भएको हुनाले हामीले रानी मौरी दिँदाखेरि कमजोर भएर केही पनि फरक पर्दैन। रानी मौरी हट्यो भनेदेखि अर्को रानी मौरी भएकोमा मिसाउँदाखेरि फेरि मौरी मिसिहाल्छ। अब हामी अर्कोमा जाउँ। मलाई अर्को टोपी त्यहाँनिर लिएर आइदियो त, टोपी अर्को तल छ,
कहाँ छ? गाडीमा?
होइन होइन,
मैले भेटिनँ त्यहाँ तल त।
यो घरमा पनि रानी मौरी हामीले भेटेनौँ। अब यो रानी मौरी नभेटेपछि हामी यो मौरीलाई अर्को रानी मौरी भएकोमा मिसाउँछौँ। तर यसमा रानी मौरी रहेछ, यसमा रानी मौरी रहेछ, तर यो अन्डा दिने बेला भएको छैन। यो आफ्नो टाइम भएर पनि यसले अन्डा दिइरहेको छैन। अब हामी यसलाई 4-5 दिनसम्म हेर्छौँ। यसले अन्डा दिएन भने यो रानीलाई हटाएर फेरि मिसाइदिन्छौँ।
हामी अर्को घार खोलेर हेर्दैछौँ। यो चाहिँ नि हाम्रो यो मौरीको घार होइन, यो रानी उत्पादन गर्ने ठाउँ मात्रै हो। त्यसो भएको हुनाले रानी उत्पादन गर्नलाई धेरै मौरीको गोला चाहिँदैन। अब यसमा पनि हामीले रानी एकदम सफल भएको देख्यौँ। यहाँ पनि अन्डा दिन सुरु गरिसकेको छ, तपाईँले देख्नुभयो यसमा रानी छ। अब यो यसमा पनि अब हामी अर्को रानी मौरी हरायो भनेदेखि यसलाई हामीले फेरि मिसाउँछौँ। जुन हरायो त्यसमा यसमा मिसाउँछौँ। मिसाउँदा अहिले यो 2 फ्रेम छ, अर्को 2 फ्रेम हामीले मिसायौँ भने त्यो अर्को यो मौरी 4 फ्रेम भइहाल्छ। हामीले अहिलेसम्म 3वटा घार हेऱ्यौँ। 3वटामा 2वटामा रानीले फुल पारेको छ, नयाँ रानीले फुल पारेको छ, एउटाले चाहिँ नि फुल पारेको छैन र एउटाले चाहिँ फुल नपारेर 1 2 3 4वटा हामीले हेर्दाखेरि 2वटामा फुल पारेको छ, एउटामा फुल नपारेको छ। एउटामा फुल नपारेकोलाई हामीले मिसाइदिइसक्यौँ, अर्कोले चाहिँ फुल पार्न बाँकी नै छ। त्यसलाई चाहिँ हामी केही एक हप्ता जति हेर्छौँ फुल पार्छ कि पार्दैन त्यसमा। अब अर्को घार हामी निरीक्षण गर्छौँ। यहाँ तपाईँले देख्नुभयो यो लगायो। यो लगाउनुको अर्थ हो रानी नयाँ रानीले अन्डा पारिसकेको छ र उसलाई अरू चाका चाहियो भन्ने कुरा उसले मागेको हो यो। अब यो हो कि होइन अब हामी हेरौँ। सबै कुरा सबै चिज सबै समयमा मिल्छ भन्ने छैन, यो हामीले अनुमान मात्र लगाएका हौँ। कुनै कुनै बेलामा मौरीको खानाको राम्रो भयो भने पनि त्यसै गरी लगाउँछ, तर यसमा देखियो, यी हेर्नुहोस्, यी रानो मौरी देखियो, रानी मौरी देखियो, यसले अन्डा खसाल्न सुरु गरिसक्यो। भनेदेखि अहिलेसम्मको हामीले हेर्दाखेरि हामी धेरै सफलतामा पुगेको छौँ। 1 2 3 4 5वटा घार हेर्दाखेरि 3वटाले अन्डा खसालिसकेको छ र एउटाले हाल्न बाँकी छ, एउटा मात्र अहिलेसम्म मिस भएको छ। भनेपछि अहिले हामी लगभग लगभग 90% सक्सेसमा पुगिसकेको छौँ। तर बर्खा याममा चाहिँ नि 50% सफल भयो भने पनि यसलाई 100% सफल मानिन्छ। अब हामी अर्कोमा जाउँ।
पानी खाइदिनु पर्यो पानी।
र यो चाहिँ नि घारमा रानी मौरी देखिएन, यसमा चाहिँ नि असफल भयो। अब यो असफल भएको मौरीलाई हामी सफल भएको मौरीसँग लगेर मिसाइदिन्छौँ। केही पनि गाह्रो छैन। यो कतिको फेर रानी मौरी यसमा छ, यसमा रानी मौरी छैन। साधारण हामीले कागजबाट चाहिँ यसलाई मिसाउने काम गर्छौँ।
यो अहिले यो थोरै थोरै मौरी हुँदाखेरि यसलाई मौरी मिसाउन त्यति जटिल हुँदैन। यो हाम्रो यो मेलिफेरा जातको मौरीमा हाम्रो लोकल मौरीलाई हो भने यति सजिलोसँग गर्न सकिँदैन थियो, यसमा चाहिँ सजिलोसँग यो काम गर्न सकिन्छ। त्यस कारणले पनि यो मौरी व्यावसायिक मौरी हो। यसलाई जसो पनि गर्दाखेरि सजिलोसँग यो काम गर्न सकिन्छ। अब यसलाई केही पनि गर्न परेन। तब यो मौरीलाई यत्तिकै टाइट गरिदिएपछि त्यो दुइटा मिल्छ, मिलेपछि 2 फ्रेमको मौरी थियो, अब 4 फ्रेम भइहाल्यो। अब यहाँ देखियो 1 2 3 4 5 6वटा घार हेर्दाखेरि, 6वटा घार हेर्दाखेरि 1 2 3 4वटाले चाहिँ अन्डा दियो, एउटाले चाहिँ अन्डा दिन बाँकी छ, एउटा चाहिँ मिस भयो। भनेपछि बर्खामा पनि यसरी सफल हुँदो रहेछ रानी मौरी, रानी मौरी उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले यहाँलाई देखाउँछ। यही नै रेसियोमा यो सबै घार चाहिँ यही नै रेसियोमा जान्छ। अब हामीले यो बर्खायाममा कसरी किन चाहिँ यो गरिरहेका छौँ, यसरी चाहिँ रानी उत्पादन गरिरहेका छौँ, यसको फाइदा के हो भन्ने बारेमा हामी अब डिटेलमा जान्छौँ। अब माथि गएर जाउँ यो कुरा गर्न। अब हामी यो बर्खाको समयमा नै हामीले किन रानी मौरी उत्पादन गर्यौँ? बर्खाको समयमा हाम्रो भनाइ छ, बर्खामा मौरीलाई कमजोर गर्नु हुँदैन, मौरीलाई कमजोर गरायो भने मौरी नासिन्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। तर त्यसको चाहिँ हामी ठिक उल्टो हिसाबले चाहिँ हामीले बर्खामा नै मौरीको रानी मौरी उत्पादन गर्ने काममा लागिरहेको छौँ। यो गर्नुको मुख्य तात्पर्य चाहिँ नि हाम्रो सिजन लागेपछि हामीले मौरीको चरणमा लैजानुपर्छ। जब फुल फुल्छ, फुलको रसहरू बटुल्न मौरीलाई तल्लीन बनाउनु पर्छ। अहिलेको समय भनेको मौरी बिल्कुलै रेस्ट गर्ने समय हो। यसमा मौरीले रस कलेक्सन गर्ने, चाका लगाउने यस्तो केही पनि काम गर्दैन। खालि मौरी चाहिँ नि चुपो लाएर बसेर आफ्नो आयु बढाउने काम मात्र गर्छ। सरदर मौरी 45 दिन बाँच्छ भने यो अहिलेको समय ऊ रेस्ट गरेर उसले चाहिँ नि लगभग 45 देखि 2 महिनासम्म बाँच्छ यो बर्खाको समयमा। योलाई चाहिँ मौरी हाइब्रेसनमा गएको भनेर भनिन्छ। यो समयमा ऊ रेस्ट गर्ने समयमा के गर्ने त भनेर भन्दाखेरि हामीले नयाँ चाहिँ फर्मुला हामीले प्रयोग गरेको। यो यस्तो बेलामा चाहिँ मौरीलाई टुक्रा टुक्रा बनाउने, हामीले 50 घार मौरी थियो, अहिले हामीले 150 बनायौँ। 150 वटालाई नै रानी मौरी दियौँ। यो 150 वटा हामीलाई आश चाहिँ नि जम्मा 50 घार मौरीको 100 घार बनाउने हाम्रो लक्ष्य हो। तर हामीले 150 वटा बनायौँ, 150 वटामा हाम्रो 75 वटा त सफल हुन्छ र साथै हामीसँग 50 वटा त अलरेडी नयाँ रानी नै छ। त्यो गर्दाखेरि 50 प्लस 75 125 वटा चाहिँ नि हामीसँग रानो घारको सङ्ख्या हुन्छ यो बर्खामा। तर बर्खामा अलिकति कमजोर त हुन्छ मौरी। मौरी कमजोर भए पनि यो बर्खा सकिने साथ रानो मौरी चाहिँ नि एकदमै जवानी रानी मौरी भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो यसले अन्डा दिएर आफ्नो कोलोनीलाई मजबुत बनाइहाल्छ। यो बर्खा सकिने साथै उसले कामको तीव्रता लिन्छ। त्यसो भएको हुनाले हामीले यो बर्खाको समयलाई सदुपयोग गऱ्यौँ।
यो चाहिँ नि भयो मौरीलाई सुदृढीकरण गर्ने कुरा। अर्को कुरा चाहिँ नि के छ भनेर भन्नुहुन्छ भने बर्खा समयमा रानी मौरीलाई हामीले लेस गर्यौँ भने यसलाई मौरीको रोगबाट बचाउने यो बायोलोजिकल मेथड हो। यसबाट चाहिँ नि जब हामीले मौरीलाई रानो विहीन बनाउँछौँ, रानो विहीन बनाएपछि उसले अन्डा दिँदैन। उसले अन्डा नदिएपछि त्यसबाट बच्चाहरू उत्पादन हुँदैन। बच्चाहरू उत्पादन नभएपछि रोग लाग्ने भनेको जस्तो माइट लाग्छ, युरोपियन फल ब्रुड लाग्छ, त्यसपछि अमेरिकन फल ब्रुड लाग्छ, स्याक ब्रुड लाग्छ, जति पनि रोगहरू छन् मौरीका बच्चालाई एट्याक गर्ने हो। जब यो हाम्रो बायोलोजिकल मेथड अनुसार हामीले जब यो 1-1.5 महिना जति हामीले मौरीलाई बच्चा नै बनाउने अवसर दिएनौँ भने त्यस्ता किसिमका रोगहरू अटोमेटिकली घारबाट हट्छन् र मौरीहरू स्वस्थ हुन्छ र सिजनमा हामीले उपचार गर्नुपर्छ। जब मौरीको गोलाहरू स्वस्थ हुन्छ अटोमेटिकली बिना औषधि मौरीको गोलाहरू स्वस्थ बनाउनको लागि पनि हामीले बर्खा समयमा हामीले चाहिँ यो गरेको छौँ। एक तीरले दुईवटा शिकार भने जस्तै एउटा रानी पनि उत्पादन भयो र अर्को रोगहरूलाई पनि निर्मूल गर्न सक्यौँ। त्यसो भएको हुनाले यो चाहिँ नि यो बायोलोजिकल मेथड अनुसार हामीले चाहिँ नि यसलाई मौरीलाई चाहिँ स्वस्थ बनाएर राख्नको लागि हामीले चाहिँ बर्खाको समयमा सही सदुपयोग गरेको हौँ। यो कुरा चाहिँ नि सहस्र सबैलाई चाहिँ नि जानकारी गराउँछौँ कि यो हामीले चाहिँ नि अब हामी चाहिँ नि तपाईँहरूको गाउँबाट चाहिँ नि मह उत्पादन गर्न गइरहेको छौँ भने यहाँहरूले भोलि शुद्ध सफा मह कसरी उत्पादन गर्ने भन्ने एउटा राम्रो एउटा टपिक्स हो। तपाईँले यसैलाई नै फलो गर्नुभयो भने हाम्रो चाहिँ नि बिना औषधि एन्टिबायोटिक रहित मह चाहिँ नि हामीले उत्पादन गर्न सक्छौँ र यो मह चाहिँ नि उसै त हाम्रो पहाडको मह शुद्ध हुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो चलन छ भने, त्यस्तो चलन छ भनेदेखि अनि अब हामीले चाहिँ यसरी चाहिँ नि अझै त्यसमा पनि राम्रो हामीले बनाइदियौँ भनेदेखि, अझ राम्रो बनायौँ भनेदेखि हाम्रो महको गुणस्तर अझ बढ्छ र निकट भविष्यमा हाम्रो मह चाहिँ बाहिर विदेश इम्पोर्ट एक्सपोर्ट हुन सक्छ भन्ने हेतुले हामीले चाहिँ यो बायोलोजिकल मेथड अपनाएका हौँ। यहाँहरू सबैले यसलाई चाहिँ फलो गर्न हुनेछ र मौरीलाई स्वस्थ बनाएर राख्न हुनेछ भन्ने अपेक्षाको साथ म आजको यो एपिसोड यहीँ नै अन्त गर्दछु। धन्यवाद।
त्यसै गरी आज हामी यस बर्खायाममा मौरी कसरी व्यवस्थापन गरिन्छ भन्ने कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेको छौँ। आज हजुरहरूले सानो छोटकरीमा कसरी गोला विभाजन गरिन्छ, यस बर्खा सिजनमा पनि रानोलाई कसरी प्रोडक्टिभ बनाइन्छ र प्राय मान्छेको मिसकन्सेप्सन के छ भन्दाखेरि बर्खायाममा गोलालाई स्ट्रङ राख्नुपर्छ, त्यसलाई गोला विभाजन गर्यो भने झन् मौरी मासिन्छ भन्ने जुन एउटा मिसकन्सेप्सन छ त्यसलाई पनि हामीले यस गार्डन एपियरीले चाहिँ हजुरहरूको समक्ष प्रष्ट पारिसकेका छौँ। र यस आजको कार्यक्रमको समय पनि अन्त्य भएको हुँदा अब अर्को आउने शुक्रबार पनि हामी हजुरहरूलाई जानकारी दिएरै आज चाहिँ हामी अचानक आयौँ। अर्को शुक्रबार चाहिँ हामी हजुरहरू सबैलाई खबर गरेर हाम्रो फेसबुक पेज मार्फतै हामी समय तालिका तोकेर नै आउने आशा गर्दछौँ। यति भन्दै म आज कार्यक्रम अन्त्य गरेको घोषणा पनि गर्दछु। हस् त, जो जो हामीसँग आज लाइभ सेसनमा जोडिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो अमूल्य समयको बावजुद पनि, व्यस्तताको बावजुद पनि उहाँले समय दिनुभयो र हामीहरूको यस कार्यक्रमलाई सफल पार्न पनि हजुरहरूको पनि त्यत्तिकै ठुलो भूमिका रहेको छ भन्दै म आज यस कार्यक्रमको अन्त्य गर्न चाहन्छु। हस्, गार्डन एपियरीको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। Thank you so much.